मलाई पनि थाहा थिएन वास्तवमा के रहेछ, मलाई यो मेसेज गर्ने मान्छे को रहेछ भनेर मैले बुझ्न कोसिस गर्न धेरै नै मैले धेरै कुरा गरेँ, तर वास्तवमा मैले यो मान्छे फेक नै हो भन्ने कुरा चाहिँ मैले पहिला नै पत्ता लगाइसकेको थिएँ। यो मान्छे साँच्चीकै झुटो हो भन्ने कुरा मैले पहिला नै पत्ता लगाइसकेको थिएँ। मेरो साथीलाई पनि मेसेज गरेको रहेछ यो मान्छेले, कहाँ कहाँबाट के के नम्बर पाउँदो रहेछ होइन, इन्टरनेट मार्फत। अहिले सोसियल मिडियाको जमाना छ। साउदी अरबमा हुनुहुन्छ भने तपाईँ पनि ठगिनबाट बच्नुहोला, भोलिको दिनमा तपाईँ पनि ठगिन सक्छ। विशेष यो कुराकानी मार्फत आज तपाईँलाई म यसको बारेमा जानकारी गराउनेछु कि जब तपाईँ साउदी अरबमा हुनुहुन्छ भने तपाईँको मोबाइलमा मेसेज आयो होला वाट्सएपमा, तपाईँलाई वाट्सएपमा मेसेज गर्छ, एउटा राम्ररी सुन्दरीले फोटो पनि पठाउँछ, मेरो घर युके हो, मेरो नाम अन्ना हो भनेर। त्यसपछि के के कुरा हुन्छ म तपाईँलाई यसको बारेमा जानकारी गराउनेछु। तपाईँ ठगिन सक्छ है साथीहरू। तपाईँलाई यति राम्रो एउटा केटीले तपाईँको वाट्सएपमा मेसेज गरिसकेपछि कसले गर्दैन, तपाईँको मनमा के हुन्छ ल हेर्नुहोस्, मेसेज गर्छ यस्तो तरिकासँग। के के कुरा भयो भन्ने कुरा यो भिडियोमा पुरै जानकारी गराउनेछु। भिडियो तपाईँले स्किप नगरिकन हेरिदिनु होला। भिडियो स्किप गर्नुभयो भने तपाईँलाई यसको बारेमा केही पनि जानकारी हुँदैन। र यो भिडियो सक्दो साथीभाइलाई पनि सेयर गर्नुहोस् कि किनकि उहाँहरू पनि यो मेसेज त उहाँहरूको मोबाइलमा पनि आएको होला र उहाँहरू पनि बच्न सक्नुहुन्छ। र तपाईँलाई केही कुरा हुन्छ त यसले म तपाईँलाई जानकारी गराउनेछु। सुरुमा साथीहरू तपाईँलाई के भन्छ भने यसले यो मान्छेले तपाईँलाई कल गरे गरे गर्छ है। स्टार्टमा सुरुवातमा तपाईँको मोबाइलमा कल आउँछ, वाट्सएपमा कल गर्छ तपाईँलाई, नम्बरमा होइन वाट्सएपमा कल गर्छ। अनि वाट्सएपमा कल गरिसकेपछि तपाईँले हेलो को हो भनेर सोधिसकेपछि त्यसपछि के भन्छ भने यसले अब तपाईँलाई के मेसेज गर्छ भने हेलो मेरो नाम चाहिँ अन्ना हो, तपाईँ फलाना नामको मान्छे हो, म ट्राभल एजेन्सीबाट तपाईँले अपार्टमेन्ट बुक गर्नुभएको थियो, त्यही कारणले गर्दा नि यो नम्बर मिस्टेक परेछ कि क्या हो भनेर तपाईँलाई मेसेज गर्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेसेज पनि पुरै। र त्यसपछि साथीहरू त्यसले के भन्यो भने ओ my God I think यसले भन्यो कि सायद मैले गलत नम्बरमा कन्ट्याक्ट गरेछु भनेर तपाईँलाई भन्दै गर्छ। बिस्तारै बिस्तारै तपाईँलाई पगाल्ने कोसिस गर्दै गर्छ यसले। अनि तपाईँ केमा काम गर्नुहुन्छ भनेर मलाई सोध्यो कि यसले। अनि त त्यसपछि यसले के कुरा गर्दै जान्छ भने तपाईँलाई के भन्छ भने तपाईँको सेलेरी के छ, कति छ, कस्तो छ, तपाईँ कस्तो ठाउँमा काम गर्नुहुन्छ भनेर तपाईँलाई बिस्तारै सोध्दै जान्छ। र अब सबैले यसको बारेमा थाहा हुन्छ भन्ने पनि त हुँदैन नि त, सबैलाई कसैलाई थाहा नभए पनि हुन्छ, थाहा नभए मान्छे त्यतिकै फसिन सक्छ होइन। कति साउदी अरबमै अब पहिला पहिलाको जमानामा के थियो भने अहिले त ठग्ने सिस्टमहरू पनि धेरै चेन्ज भइरहेछ। पहिला त म ब्याङ्कबाट बोलेको हो, ब्याङ्कबाट तपाईँलाई फोन गर्दैछु र तपाईँको मोबाइलको पिनकोड नम्बर चेन्ज गर्न पर्ने भयो या तपाईँको मोबाइलको जुन ब्याङ्क कार्ड अपडेट गर्न पर्ने भयो, त्यही कारणले गर्दा नि म तपाईँको ब्याङ्क कार्ड अपडेट गर्न पर्ने भयो, म ब्याङ्कदेखि बोलेको भनेर तपाईँलाई पहिला त्यो ठग्ने सिस्टम पनि एउटा अचम्मको थियो पहिला, र धेरै मान्छे ठग्यो र त्यसपछि सबैलाई थाहा भइसक्यो अब यसले ठग्न खोजेको हो भनेर है। अब चाहिँ तपाईँलाई वाट्सएपमा मेसेज गर्छ र तपाईँलाई के के भन्छ भने त्यसले बिस्तारै बिस्तारै तपाईँलाई मेसेज गर्दै गइसकेपछि तपाईँलाई म साउदी अरबमा मेरो एउटा एकदम मिल्ने साथी छ, मेरो एकदम राम्रो साथी छ, ऊ चाहिँ एकदम हाई पोजिसनमा काम गर्छ र सायद तपाईँको काम अब नराम्रो काम छ भने या तपाईँको काममा लो सेलेरी छ भने चाहिँ तपाईँले उसलाई सम्पर्क गर्नुहोस् होइन, मलाई भन्नुहोस् कि म उसलाई भनिदिन्छु, त्यसपछि तपाईँले उसँग कन्ट्याक्ट गरेर तपाईँको जब मिल्छ भनेर भन्छ है। बिस्तारै बिस्तारै तपाईँसँग कुरा गर्दै जान्छ। अनि मलाई फोटो पठायो कि यसले this is my photo भनेर फोटो पठायो, यहाँ हेर्नुहोस् है, यहाँ तल देख्न सक्नुहुन्छ this is my photo भनेर फोटो पठायो। त्यसपछि यसले के भन्छ भने मेरो घर चाहिँ युके हो होइन, मेरो घर चाहिँ युके हो भनेर भन्यो त्यसले मलाई। त्यसपछि म ट्राभलको लागि केही महिनापछि सायद म साउदी अरब आउँदैछु, अर्को महिना चाहिँ म साउदी अरब आउँदैछु भनेर भन्छ होइन। अनि त्यसपछि के म साउदी अरब आएँ भने म भेट्न सक्छु तपाईँलाई यताउति कुरा गर्छ यसले। अनि त्यसपछि साथीहरू यसले अब भिडियो कलमा कुरा गरौँ पनि भन्छ, भिडियो कल पनि म भिडियो कल गर्छु कुरा गरौँ यताउति भनेर भन्न सक्छ तपाईँलाई। मलाई यहाँ मेसेज गरेको थियो मेरो साथीले त के भनेछ भने यहीँ काम गर्ने एउटा इजिप्टको एउटा साथी छ मेरो, मलाई चाहिँ के भनेछ भने भिडियो कल गर्छु म, भिडियो कलमा कुरा गरौँ, अनि त्यसपछि म यस्तो काम एउटा एजेन्सीबाट बोलेको मान्छे हो, म तपाईँको काम गाह्रो छ, तपाईँको काम राम्रो छैन भने म अर्को काम तपाईँलाई राम्रो काम लगाइदिन्छु, मेरो यस्तो पोजिसनको मान्छे छ भनेर त्यस्तो त्यस्तो कुराहरू गर्दै गएको छ। अनि त्यसपछि उसले चाहिँ यसको लागि चार्ज के के कसो लाग्छ भने नि कुरा गर्दै जाँदाखेरि चाहिँ उसले चाहिँ के भनेको छ भने तपाईँले अहिले यति मात्रै एडभान्स दिए हुन्छ, त्यसपछि तपाईँलाई काम लगाइदिन्छ उसले राम्रो काम, किनकि यो कम्पनी यस्तो कम्पनी हो कि तपाईँले एक महिनामा यति धेरै पैसा कमाउन सक्नुहुन्छ भनेर तपाईँलाई बिस्तारै बिस्तारै यो मान्छेले फकाउँदै जान्छ है।
अनि त्यो साथीले त्यसरी फकाएर चाहिँ मलाई थाहा थियो कि यो फेक नम्बर हो भन्ने कुरा मैले पहिले नै बुझिसकेको थिएँ। अनि त्यही भएर साथीहरू, भिडियो बनाउनुको मेरो मुख्य मकसद के हो भने साथीहरू, तपाईँ पनि योबाट नफसिनु होला, किनकि तपाईँलाई पैसा माग्छ, राम्रो काम म लगाइदिन्छु, मेरो साथीसँग म भेट्न आउँछु भनेर तपाईँलाई कुनै पनि किसिमको या तपाईँको पासपोर्टको फोटोकपी माग्ला, तपाईँको इकामा आइडीको नम्बर माग्ला, पासपोर्टको नम्बर माग्ला, या तपाईँले फोटोकपी पठाइदिनु होला। त्यो पठायो भने के हुन्छ भने कुनै पनि सामान तपाईँको नाममा पठाएर अरूले रिसिभ गर्छ। तपाईँ योबाट बच्न धेरै जरुरी छ कि, किनकि साउदी अरबमा मात्रै होइन दुनियाँभरि के गर्छ भने तपाईँले पासपोर्टको फोटोकपी पठाइदिनु भयो, इकामाको फोटोकपी पठाइदिनु भयो, अनि त्यसपछि अरूले तपाईँको आइडीबाट युज गरिरहेको हुन्छ, म यस्तो ठाउँमा छु, यस्तो नामको मान्छे हो भनेर, किनकि दुई नम्बर काममा युज भइरहेको हुन्छ त्यो चिजहरू होइन। तपाईँको इकामा हुन्छ या तपाईँको पासपोर्टको फोटोकपी कुनै पनि चिज तपाईँले सेन्ड नगरिदिनु होला। सेन्ड गर्नुभयो भने चाहिँ के हुन्छ भने तपाईँको नाममा कसैले सामान रिसिभ गर्छ, दुई नम्बरको कामहरू भइरहेको हुन्छ, तपाईँको नामबाट नै तपाईँको इकामाको फोटोकपी या तपाईँको पासपोर्टको फोटोकपीदेखि नै त्योबाट नै तपाईँको कामहरू भइरहेको हुन्छ, तपाईँको नम्बर काममा युज भइरहेको हुन्छ। भोलि कुनै किसिमको समाउने पक्राउ गर्ने गयो भने त तपाईँ जेल जान सक्नुहुन्छ, तपाईँलाई पैसा माग्न सक्छ, यसले तपाईँलाई यदि एडभान्स गरिदियो भन्न सक्छ, म तपाईँलाई भेट्न आउँछु भन्न सक्छ, धेरै किसिमको प्रलोभन तपाईँलाई बनाउन सक्छ। त्यही कारणले गर्दा तपाईँ यसबाट बच्नुहोला। फेरि हामी भोलि अर्को विषयमा कुरा गर्नेछौँ। नमस्ते, जय नेपाल।